नमस्कार।
नमस्कार सर।
तपाईको नाम के होला?
मेरो कमला साउद।
कमलाजी, तपाई कहाँबाट आउनुभयो?
यहाँ धनगढी मिलन चोक वडा नम्बर 2।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
मैले 2075 सालमा।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले तपाई के कस्ता भक्ति साधनाहरू गर्नुहुन्थ्यो?
33 कोटी देवी देवता अनि आफ्नो पहाडको कुलदेवतालाई मान्थे धेरै जस्तो। आफ्नो कुलदेवताको घरमा जो बिहान साँझ बत्ती बालिन्थ्यो अनि त्यही कुलदेवतालाई रात दिन सम्झेर अनि बसिन्थ्यो। सालमा एकचोटि नत्र सालमा दुईचोटि पहाडमा गएर बलि दिने प्रथा थियो हाम्रो, बलि दिइन्थ्यो। त्यहाँ नगयो भने फेरि घरमा अशान्ति हुन्छ भन्थ्यो घरकाले। अनि त्यहाँ सालमा या सालको दुईचोटि जानै पर्थ्यो पहाडमा। अनि स्वस्थानीको व्रत पनि बसेँ म, शनिदेवको व्रत पनि बसेँ। अनि त्यति गर्दा पनि केही शान्ति हुन्थेन। यहाँ शनिदेवको मन्दिर थिएन पहिला हाम्रो यता मिलन चोकमा। म उता गाउँ धनगढी गएर अनि त्यो गाउँ धनगढीको मन्दिरमा शनिदेवको व्रत गरेर त्यहाँ आधा एक घन्टा बसेर 108वटा मन्त्र जाप, शनिदेवको मन्त्र जाप गरेर त्यहाँबाट जल चढाएर अनि त्यसपछि घर फर्किन्थेँ। कमसेकम 2-3 घन्टामा घर फर्किन्थेँ। मलाई यहाँबाट लाग्थ्यो 1 घन्टा जान साइकलमा, 1 घन्टा आउन, त्यति टाढासम्म गइन्थ्यो।
तपाई विभिन्न देवी देवताहरूको पूजा आजा व्रत गर्नुहुन्थ्यो। विशेष गरेर एक एक महिनासम्म स्वस्थानी व्रत, 14 वर्षदेखि सन्तोषी माताको व्रत गर्नुको साथै कुल देवताको पूजा तथा बलि चढाउनुहुन्थ्यो। यतिका भक्ति साधना गर्दा गर्दै सन्त रामपालजी महाराजको शरणमा कसरी जानुभयो?
मेरो श्रीमान मलेसिया जानुभएको थियो। मलेसिया गएर उहाँले गुरुजीको अब खै कसरी ज्ञान पाउनुभयो होइन, अनि त्यो ज्ञान पाइसकेपछि मलाई घरमा भन्नुभयो, गुरुजीको फोटो पनि पठाउनु भयो। अनि त्यो फ्रेम गरेर ल्याउनु भन्नुभयो। मेरो छोराले त्यो फ्रेम गरेर फोटो पनि ल्यायो अनि घरमा राख भन्नुभयो, घरमा पनि राखेँ। अनि एउटातिर हाम्रो त्यो 33 कोटी देवी देवताको मन्दिर बनाएको थियो मैले, त्यो मन्दिर पनि थियो, एकातिर गुरुजीको फोटो पनि राखेको थिएँ। अब ध्यान जान्थ्यो कि गुरुजीले पनि कहिलेकाहीँ यो सन्त रामपालजीको फोटोले पनि मलाई लाभ हुन्छ कि भनेर मन उता पनि गइरहन्थ्यो कि आफ्नो पहिला गरिराखेको भक्ति पनि छोड्यो भने मलाई फेरि केही नोक्सान हुने कि भन्ने पनि उता पनि गइरहन्थ्यो। त्यसपछि मेरो श्रीमानले भन्नुहुन्थ्यो कि हाम्रो 33 कोटी देवी देवताबाट हामीलाई केही लाभ भएको छैन, अब त्यो भक्ति चाहिँ तिमी छोडिदेऊ, अनि यो साक्षात् अहिले कलियुगमा भगवान् आउनुभएको छ, अनि यो भक्ति गर भन्नुहुन्थ्यो। मलाई चाहिँ दिमागमा आउँथेन। त्यसपछि अब मलाई लाग्थ्यो कि मेरो 3वटा बच्चा छन्, फेरि के अरे मेरो श्रीमानले मलाई छोडेपछि मेरो बेइज्जत हुने हो, लाज हुने हो, म पनि यहाँ माइतीको नजिकै बसेको छु भन्ने मलाई लाग्थ्यो। त्यसपछि मैले जो मेरो श्रीमानले भन्नुभयो म त्यही गरेँ। अनि म 75 सालमा सन्त रामपालजीको शरणमा गएँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि तपाईलाई के कस्ता लाभहरू भए?
मेरो कम्मरको समस्या थियो। कम्मरको समस्याले गर्दा म 10-12 वर्षसम्म पीडित थिएँ। अनि अहिले सन्त रामपालजी महाराजको शरणमा गइसकेपछि मलाई कम्मरको समस्या छैन। के अरे हस्पिटलमा गएपछि म नवजीवनमा हस्पिटलमा गएँ, कैलाली हस्पिटलमा पनि गएँ, सेती सरकारी हस्पिटलमा पनि गएँ। त्यहाँ जाँदाखेरि पनि मलाई यही बताउँथे कि तपाईँले आराम गर्नुपर्छ, अनि एक कप पनि निहुरेर पानी उठाउनु हुँदैन, एक जग पानी पनि आफै समाएर खानु हुँदैन भन्नुहुन्थ्यो। तर बच्चाहरू सानो सानो भएको कारणले मलाई चाहिँ सहयोग गर्ने मान्छे कोही थिएन, अनि मैले सबै कुरा आफै गर्नु पर्थ्यो। अनि दिनकै थेरापी गर्थेँ। थेरापीमा 250 रुपियाँ थेरापी नै हुन्थ्यो, अनि कहिले हप्तामा गरिन्थ्यो। अब त्यो थेरापीले पनि कहिले त मलाई अति नै सताउँथ्यो, थेरापीले पनि मलाई शान्ति हुन्थेन। थेरापी गरेर फेरि घर आइसकेपछि त्यहाँ हाम्रो नजिकै एउटा छन् मेडिकलमा ब्लड टेस्ट गर्ने मान्छे, म फेरि तिनलाई त्यो सुई मगाएर तिनले नै मलाई सुई लगाइदिन्थे, अनि बल्ल शान्त हुन्थ्यो। अनि त्यसपछि म अनि काम गर्न लाग्थेँ। 10-12 दिन मलाई त्यो सुईले चाहिँ अलि फरक हुन्थ्यो। त्यसपछि फेरि 10-12 दिनपछि फेरि मलाई अझ जस्तो पहिला हुन्थ्यो त्यस्तै भइहाल्थ्यो। अरू त अरू थियो, म टोइलेट बाथरुम जाँदाखेरि पनि घुँडामा हात राखेर अनि रुँदै रुँदै टोइलेट बाथरुम जान्थेँ, रुँदै रुँदै फेरि फर्केर बिस्तारामा आउँथेँ। मलाई त्यतिसम्म समस्या थियो। अहिले सन्त रामपालजी महाराजको शरणमा गइसकेपछि त्यो सबै चिजबाट मुक्त भएको छु। मैले काहीँ इलाज गरेन, एउटा क्याप्सुल पनि म खाँदैन। अनि मलाई ग्यास्ट्रिक पनि 7-8 वर्ष बस्यो। त्यो ग्यास्ट्रिकको कारणले म धेरै उ भइराखेको थिएँ। मेरो भाइको फार्मेसी हुनाले मलाई चाहिँ पैसा चाहिँ खर्च भएन। भाइलाई नै माग्थेँ म, दबाई ल्याइदिनु भाइ, मलाई आज यस्तो भएछ भन्थेँ। भाइले दुई दुई तिन तिन पत्ता ल्याएर ग्यास्ट्रिकको राखिदिन्थ्यो। अब कहिले दिनमा म 2 खाइन्थेँ, साँझ र बिहान गरेर।
कहिले चाहिँ एउटाले नै काम भइहाल्थ्यो। अनि मलाई भाइले गाली गर्थ्यो कि तपाईँ यति दबाई खानुहुन्छ, यसरी दबाई नखानु, केही कुरा त आफूले पनि सहन गर्नु पर्थ्यो भन्थ्यो। मलाई सहन हुन्थेन, एकदम डकार आउने अनि घाँटी पोल्ने हुन्थ्यो। अनि म चाहिँ भाइले त्यो दबाई ल्याएको खाइहाल्थेँ, फेरि दबाई मगाउँथेँ, फेरि भाइले चाहिँ अब भनेपछि ल्याइहाल्थ्यो। अनि यस्तो समस्या थियो। योबाट पनि म सन्त रामपालजी महाराजको शरणमा गइसकेपछि यो ग्यास्ट्रिकबाट पनि मुक्त भएँ। मलाई अहिले ग्यास्ट्रिकको केही पनि समस्या छैन। मेरो आर्थिक स्थितिको कमजोरीले गर्दाखेरि म पडोसीमा समूह बनाएको थिएँ। समूहमा 8-10 हजार, 10-12 हजार रुपियाँ यस्तो कर्ज भइरहन्थ्यो मसँग। अनि त्यो कर्जबाट पनि म मुक्त छु अहिले। मैले कसैसँग पनि कर्जको लागि 2-4 हजारको लागि, 8-10 हजारको लागि हात थाप्नु परेको छैन। परमात्माको दयाले म चाहिँ जस्तो छु, गुरुजीको दयाले, सन्त रामपालजी महाराजको दयाले अहिले मैले कसैलाई पनि एक पैसाको पनि मलाई आवश्यकता पर्दैन। परमात्माले खै कसरी, गुरुजीले कसरी पुऱ्याइदिनुहुन्छ। अनि म आफ्नै घरको जस्तो तस्तो 2-4 हजार, 8-10 हजारले नै मेरो घरको समस्या सबै हल भएको छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले विभिन्न देवी देवताहरूको पूजा आराधना व्रतको साथै कुल देवतालाई बलि पनि चढाउनुभयो, तर पनि तपाईलाई कुनै लाभ नभएको बताउनुहुन्छ। ती भक्ति साधना गर्दा कतै कुनै त्रुटि या कमी कमजोरी भएको थियो कि?
नै, मैले सबै गरिराखेको थिएँ। मैले आफूले जान नपाएको वर्षमा पनि यहाँबाट बत्ती, जौती अनि तेल सबै कुरो म पठाइदिन्थेँ। कहिलेकाहीँ कुनै अवरोध भयो भने जान नपाएपछि, नत्र म 6 महिनामा वर्ष दिनमा सधैँ गइरहन्थेँ आफ्नो पहाडमा। आफ्नो बलि प्रथा दिने समयमा म चाहिँ त्यहाँ पुगिहाल्थेँ। मेरो भगतजी नआउँदा पनि म देवरसँग गएर पनि मैले आफ्नो कार्यक्रम पुरा गरेको थिएँ, तब पनि मलाई लाभ भएको थिएन।
टिभी हेरेर बसिरहनुभएका दर्शकहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
टिभी हेरिरहेका दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्न चाहन्छु कि म पहिला धेरै पीडित थिएँ। 33 कोटी देवी देवताको पाठ पूजा गर्दा गर्दै, मठ मन्दिर धाउँदा धाउँदै अहिले म चाहिँ सन्त रामपालजी महाराजको शरणमा गइसकेपछि मलाई चाहिँ धेरै लाभ भएको छ। मलाई देख्न, मलाई चिन्नुहुने सबैलाई थाहा छ कि पहिला कस्तो थियो स्थिति, अहिले कुन अवस्थामा भइरहेका छन्, कहाँ कहाँ जान्छन्, के के गरिरहेका छन्। अनि यिनीहरू पनि अचम्म त परिरहेका छन्, तर अब यिनीहरूको समझमा चाहिँ आएको छैन। म त्यही भन्न चाहन्छु कि तपाईँ पनि सन्त रामपालजी महाराजसँग जुड्नुहोस् अनि आफ्नो आत्मा कल्याण गराउनुहोस्।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सकिन्छ?
सन्त रामपालजी महाराजबाट टिभी च्यानलहरूमा सत्सङ्ग चलिरहेको हुन्छ। त्यो सत्सङ्गमा तल नम्बरहरू दिएको हुन्छ। त्यो नम्बरमा गएर फोन गरेर सन्त रामपालजी महाराजसँग जुड्न सक्नुहुन्छ। अनि फेसबुकमा अनि युट्युबमा गएर पनि त्यहाँ सत्सङ्ग हुन्छ, त्यहाँ गएर त्यहाँबाट नम्बर लिएर आफू नाम उपदेश गराउन सक्नुहुन्छ, आफ्नो कल्याण गराउन सक्नुहुन्छ।
धन्यवाद।
सत साहेब।